सुकुम्बासी बस्तीमा डोजर चलाउनेसँग सम्बन्धित स्ट्याटस पढ्नुभयो त? कसको? हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहको। पढ्नुभयो नि? उहाँ लेख्नुहुन्छ कि बिर्सनुभयो कि सम्झनुहुन्छ? हरेक वर्षको बाढीका कारण काठमाडौँका नदी किनारामा रहेका हजारौँ मानिस ज्यान मात्र जोगाएर आफ्ना सबै सामान छोड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य यो वर्षौँदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि। यो समस्यालाई अब आउने वर्षका लागि थाती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनुपर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आएको छु। सोच्नुहोस् त, अब पनि कुनै ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालमा छोडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गरिरहने? उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्न उपयुक्त हुन्छ कि जसरी वर्षौँदेखि झुलायो त्यसै गरी अबका वर्षहरूमा पनि झुलाइराख्नु? नागरिकका रूपमा उहाँहरूले पाउने अधिकार त्यही अव्यवस्थित र डुबानको जोखिम भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँमा जानु हो? पक्कै पनि जोखिम रहित व्यवस्थापन उहाँहरूको अधिकार हो। त्यस्तै नदी र खोला किनारामा रहेका त्यस्ता बस्तीहरूका कारण ढल निकास प्रणाली निर्माण अवरोध पुग्दा उपत्यका नै फोहोर र नदी खोलाहरू दुर्गन्धित भइरहेका छन्। यो स्थानान्तरणले काठमाडौँको ढल निकास प्रणालीलाई सहज बनाउनेछ। यी विविध कारणले नै थापाथली, गैरीगाउँ अनि मनोहरा लगायत काठमाडौँका खोला किनारमा जोखिमपूर्ण अवस्थामा रहेका उहाँहरूलाई बल प्रयोग नगरी मानवीयतालाई ख्याल गर्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लगाएको हो। मैले उम्मेद्वारको रूपमा झापामा गरेको बाचा, वरिष्ठ नेताको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा लेखिएको प्रतिबद्धता अनि प्रधानमन्त्रीका रूपमा छानिएका सरकारका 100वटा पर्ने काम, सुकुम्बासी व्यवस्थापन बुँदा 91, सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्ने बुँदा 192 हामीले बिर्सिएका छैनौँ। ती बाचा पुरा गर्न हामी आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। काठमाडौँका खोला किनारा बाहेक अरू हजारौँ परिवार छन् जो वास्तवमै पीडित छन् अनि देशभर लाखौँ सुकुम्बासी छन्। यहाँको र यहाँको समस्या बिल्कुलै फरक हो। हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुटाउने नै छौँ। देशभर वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौँ पुरानो यो समस्या स्थायी समाधान यो सरकारले गर्नेछ, ढुक्क हुनुहोस् भनेर उहाँले आफ्नो स्ट्याटस, एउटा लामो स्ट्याटस अपडेट गर्नुभएको छ। अब यसमा वास्तविक सुकुम्बासी र केही नामको मात्र सुकुम्बासीहरू पनि छन्, जुन भिडियोहरू पनि आइरहेको छ। कुनै व्यक्तिहरू चाहिँ अब त्यहाँ सुकुम्बासी बस्ती भनेर त्यहाँ घर टहरा बनाएको छ, त्यहाँ चाहिँ मान्छे भाडामा राखिएको छ, त्यो व्यक्ति त पक्कै पनि सुकुम्बासी होइन। अर्थात् यसमा वास्तविक सुकुम्बासी र यो बनावटी सुकुम्बासीमा पहिचान छुट्याएर वास्तविक सुकुम्बासीलाई उनीहरूले एउटा नागरिकको रूपमा पाउने अधिकार सुनिश्चित होस्। सरकार समक्ष यही अनुरोध र कामना गर्दछु। हस्त, धन्यवाद। र तपाईँको बालेन्द्र शाहको यस स्ट्याटसमा कस्तो खालको विचार छ, कमेन्ट गर्नुहोला।